नमस्कार, तपाईहरुमा एउटा सानो तर महत्त्वपूर्ण जानकारी एयरपोर्टसँग सम्बन्धित जो फ्लाइट गर्दै हुनुहुन्छ भने उहाँहरूका लागि यो जानकारीमूलक हुन सक्छ। विशेष गरी एयरलाइन्ससँग सम्बन्धित प्लेनको टिकटिङ काम पनि गरिराख्ने भएको हुनाले चाहिँ यो कुरा दिनु आवश्यक छ भन्ने कुरा मसँग टिकट काट्नुभएका यात्रुहरूबाट पाएको समस्या र गुनासाहरूलाई सम्बोधन गर्दै यो भिडियो तयार पार्दैछु। नारिता एयरपोर्टमा आएको समय पारेर तपाईँ एयरपोर्टको टिकट काट्दै हुनुहुन्छ कुनै पनि एयरलाइन्सको भनेदेखि सर्वप्रथम त्यो एयरलाइन्स ट्रान्जिट हो कि डाइरेक्ट त्यो कन्फर्म गर्नुहोला। दोस्रो, यदि त्यो ट्रान्जिटको हो भने ट्रान्जिटको समय थोरै उल्लेख भएको भए पनि विशेष गरी अनलाइनबाट टिकट काट्दा त्यो ट्रान्जिटमा भिसा चाहिने हो कि होइन भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसैले सस्तो पायो भन्दैमा टिकट नकाट्नुहोला। ट्रान्जिट पर्छ कि पर्दैन, त्यहाँ ट्रान्जिटमा भिसा आवश्यक पर्छ कि पर्दैन त्यो कुरा चाहिँ बुझ्नुहोला। सबैमा अनुरोध, थोरै घन्टा ट्रान्जिट छ भन्दैमा भिसा चाहिँदैन भन्ने हुँदैन। त्यही भएर त्यो कुरालाई तपाईँहरूले ध्यान दिनुहोला। दोस्रो, टिकट एयरलाइन्समा सस्तो पायो भन्दैमा अपरझट टिकट नकाटिहाल्नुहोला। यदि सस्तो पाएको टिकट तपाईँले काटेर भोलि तपाईँलाई डेट चेन्ज गर्नु पर्यो वा क्यान्सल गरेर रिफन्ड गर्नु पर्यो भने धेरैजसो एयरलाइन्समा सस्तो पैसा परेका टिकटहरू चाहिँ नन रिफन्डेबल हुने गर्दछ। त्यसैले त्यस्ता टिकटहरू काट्दाखेरिमा त्यो रिफन्डेबल हो कि होइन, डेट चेन्ज गर्न मिल्ने हो कि होइन, त्यस्ता कुरा चाहिँ एकदमै विचार पुर्याएर काट्नुहोला। तेस्रो कुरा, तपाईँले काटेको टिकट यदि क्यान्सल भएको खण्डमा कहिले पैसा रिफन्ड आउँछ भन्ने कुरा चाहिँ ट्राभलहरूबाट पनि बुझ्नुहोला। साथै ट्रान्जिटको समयमा कुनै आपद विपद पर्दाखेरिमा के गर्ने त्यस्ता कुराहरू पनि आफ्नो ट्राभलसँग लिनुभयो भने तपाईँहरूलाई सहज हुन्छ। चौथो कुरा, ब्यागेजको कुरामा एकदमै ध्यान दिनुहोला। मानौ नेपाल एयरलाइन्सको टिकट काट्नु भएको छ भने 35 केजी र 7 केजी इकोनोमिक क्लासमा हुन्छ, तर 35 केजी भने पनि 35 केजी नै बोक्न पाउनुहुन्न। एउटा ब्यागेज अधिकतम 30 केजी हुनुपर्छ। त्योभन्दा बढी भयो भने चाहिँ तपाईँले निकालेर अर्कोमा राख्नुपर्छ वा तपाईँले पैसा तिर्नुपर्ने हुन्छ। त्यसैले तपाईँहरूले 30 केजीभन्दा राख्न पाउनुहुन्न। अन्य एयरलाइन्सहरूको पनि त्यस्तै हुन्छ, कतिको 23 केजी, कतिको 25, कतिको 30 केजी हेरी हेरी हुन्छ। त्यसैले तपाईँहरूले यो कुरामा विचार पुर्याउनुहोला। अर्को कुरा, यदि तपाईँहरू टिकट काटेर एयरलाइन्सको समयभन्दा कम्तीमा 1 घन्टाभन्दा पहिले पुग्नु भएन भने इन्टरनेसनल फ्लाइट छुट्ने सम्भावना अधिक रहन्छ। किनभने सबैजसो एयरलाइन्स, विशेष गरी इन्टरनेसनल एयरलाइन्सहरूले कम्तीमा 1 घन्टा अघि नै काउन्टर क्लोज गर्छन्। त्यसैले तपाईँहरूले टिकट काटेपछि कम्तीमा 1 घन्टा अघि नै एयरपोर्ट पुग्ने तारतम्य मिलाउनुहोला। त्यसको लागि चाहिँ आफूले टिकट काटेको एयरलाइन्स वा ट्राभलबाट यथेष्ट जानकारी लिनुहोला। कति समय पहिला तपाईँ एयरपोर्ट पुग्नुपर्छ त्यो कुरामा चाहिँ ध्यान पुर्याउनुहोला। धेरैजसो यात्रुहरूले एकदम अन्तिम समयमा अर्थात् 1 घन्टा अझै त बाँकी छ भनेर पुग्नुहुन्छ अनि अन्तिम समयमा हतार हतार गर्दाखेरिमा धेरै समस्या पाउने गरेको छु मैले। अनि अर्को कुरा, यदि तपाईँ एयरपोर्ट जाँदै हुनुहुन्छ टिकट काटेर भने एयरपोर्ट जानु अगाडि आवश्यक पर्ने टिकट सकभर प्रिन्ट गरेर लैजानुहोला। कथम कदाचित तपाईँको मोबाइल हरायो भनेदेखि वा ब्याट्री सटडाउन भयो भने तपाईँले टिकट देखाउन सक्नुहुन्न। तपाईँले मोबाइलबाट इलेक्ट्रिक टिकट देखाउन खोज्नुभयो भने त्यो सम्भव नहुन सक्छ। त्यसैले तपाईँले प्रिन्ट गरेर लैजानु भयो भने तपाईँलाई आनन्दको सुविधा हुन्छ। त्यसैले कृपया सकभर तपाईँले पाउनुभएको टिकट चाहिँ प्रिन्ट गरेर नै एयरपोर्ट लैजानुहोला। साथै तपाईँले पासपोर्ट पनि अनिवार्य रूपमा चेक गर्नुहोला। पासपोर्ट दुईवटा, एउटा तपाईँको पासपोर्टको डेट बाँकी छ कि छैन। कतिपय यात्रुहरूले टिकट धेरै पहिला काट्ने तर उड्ने समयमा पासपोर्टको भ्यालिड म्याद चाहिँ सकिसकेको भएर कतिपय अवस्थामा एयरपोर्ट पुगेर आफ्नो पासपोर्टको डेट चाहिँ सकिएर, भ्यालिड डेट चाहिँ सकिएर फर्केको उदाहरण पनि मैले पाएको छु। अनि कतिपय अवस्थामा चाहिँ तपाईँले टिकट काटिसकेपछि हतारमा एयरपोर्ट जाँदा पासपोर्ट चाहिँ घरमै छुट्न पुगेको पनि घटना मसँग याद छ यात्रुहरूको। त्यसैले यस्ता कुराहरूमा ध्यान पुर्याउनुहोला। साथै तपाईँ यात्रा गर्दै हुनुहुन्छ नेपालबाट जापान, जापानबाट नेपाल वा अन्य कुनै पनि देश जाँदै हुनुहुन्छ भनेदेखि सम्बन्धित देशमा जाँदाखेरिमा के के सामान तपाईँले लगेजमा र के के सामान तपाईँले ब्यागेजमा बोक्न पाउने।
त्यो कुराहरू बुझ्नुहोला। साथै त्यो देशको नियमअनुसार के के सामान लैजान पाइन्छ, त्यो कुराहरूमा पनि विशेष ध्यान दिनुहोला। त्यसो भयो भने तपाईँको यात्रामा सायद सामान्यत एयरलाइन्ससँग, फ्लाइटसँग सम्बन्धित खासै समस्या आउँदैन। यसबारेको थप विस्तृत जानकारी चाहियो भने तपाईँ हामीसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँ सबैको समय र यात्रा सुखद र फलदायी रहोस्। धन्यवाद।